आत्महत्याको प्रयास भनेको त्यो बनावटी हत्कण्डा हो। जसरी बलात्कारको आरोप बनावटी बनाइएको थियो, न्यायाधीशको मन पगाल्नको लागि, प्रभाव पार्नको लागि फेरि बनावटी विष खाए।
दुई चारजना व्यक्तिहरू डलर खाएर पैसा खाएर एउटा विश्वलाई चिनाउने एउटा क्रिकेटरलाई आज तपाईँहरूले बदनाम गर्दै हुनुहुन्छ।
माइती नेपालको संरक्षकत्वमा राखिएकी युवतीले विष खाएको छ भने सबै जिम्मा माइती नेपालले लिनुपर्छ। यिनीहरूलाई जेल हाल्नु पर्दैन। अहिले उनीहरूले संरक्षणमा राखेको युवतीले बढी औषधि खाएको छ नि त, माइती नेपाललाई दण्ड दिनु पर्यो नि त। खोइ त त्यो चाहिँ काम।
त्यही खेलाडीलाई आज यिनीहरूले जालजेल गरेर फसाएर पैसा खाएर आज एउटा व्यक्तिलाई चौका र छक्काबाट हान्न यिनीहरूले वञ्चित गराइरहेछन्।
विष पान गर्नुपर्ने अवस्था त सन्दीपलाई पुर्याएको नि, युवतीको त केही पनि थिएन। तर आजसम्म सबै सिकाएर गरिएका कुराहरू अब उनीहरूको हातबाट त खुस्किने बेला भयो फैसलापछि, होइन? चौका र छक्का न अनुराधालाई पठाइदिने, आर्जु मन्जुलाई पठाइदिने, शेरबहादुरहरूलाई पठाइदिने, होइन? अनि यिनै वकिल जो सन्दीपको विरुद्धमा वकालत गर्ने वकिल र आजसम्म सन्दीपलाई मानसिक ह्याङ बनाइदिने न्यायाधीशहरूलाई हामीले हान्नुपर्छ चौका र छक्का। हेर्नुहोस् यिनीहरूलाई अब।
ल सबैजनालाई नमस्ते, म पदम रोकाया। आज यो देशमा यो देशलाई एउटा यी देशका नेता होइन, यो देशका यी चोर भनाउँदाहरूले देश गरिब बनाए। आज नेपाल देश भन्ने एउटा विश्वमा चिनाउने एउटा सन्दीप लामिछाने जस्तो व्यक्तिलाई यिनीहरूले एउटा फसाएर जालजेल गरेर हस्तक्षेप गरेर आज फर्स्ट टाइम नेपालको क्रिकेटको इतिहासमा हामी नेपालीले एउटा गौरव गर्ने, हामी नेपालीले एउटा शान तरिकाले छाती फुलाउने एउटा प्लेयरलाई पाकिस्तानमा कति सम्मान भयो। अनि आज हाम्रो एउटा प्लेयरलाई यिनीहरूले अपमान गरेर यिनीहरूले आज एउटा प्लेयरलाई यतिसम्म बलात्कारी केस हालेर जालजेल गरेर यिनीहरूले डलरका पैसा खाएर एउटा प्लेयरलाई आज यिनीहरूले नेपालको शान बढाउने एउटा खेलाडीलाई आज जेलसम्म यिनीहरूले हावा खान यिनीहरूले आज बाध्य हुन खेलाइरहेछन्। भर्खरै मैले सन्दीप लामिछानेलाई भेटाएँ, किनभने एउटा देशको प्लेयरले देशको नाम, देशको गौरव, देशको छाती फुलाएर चौका र छक्का हान्नलाई कति इच्छुक होला के। एउटा सन्दीप लामिछानेलाई पाकिस्तानमा गएर नेपालको झन्डा उचालेर चौका र छक्कालाई पाकिस्तानीहरूलाई नेपालको शान मान र वीर गोर्खालीको पहिचान देखाउन उसलाई एउटा मन होला नि त। अनि आज नेपाली प्लेयरहरू सम्मानसहित पाकिस्तानमा गइरहेछन्। अनि एउटा प्लेयरलाई आज कुनै पनि एउटा गल्ती नगरेर जालजेल गरेर आज फसाइएर एउटा आज उनीहरूलाई अपमान गरेर आज नेपालको चिनाउने एउटा व्यक्तिलाई बदनाम गरिएको छ। यही देश हो। अनि तपाईँहरूले यो कानुन मरेको देश भन्थे के, कानुन मरेकै रहेछ के। अनि तपाईँहरूले कानुन भनेको कानुन तपाईँहरूले खल्तीमा हाल्ने तपाईँहरूको के हो यो? तपाईँहरूको व्यक्तिगत हो। एउटा व्यक्तिलाई जालजेल गरेर फसाएर, एउटा व्यक्तिलाई अपमान गरेर, एउटा व्यक्तिलाई दुई चारजना व्यक्तिहरू डलर खाएर पैसा खाएर एउटा विश्वलाई चिनाउने एउटा क्रिकेटरलाई आज तपाईँहरूले बदनाम गर्दै हुनुहुन्छ। विश्वमा क्रिकेटमा सन्दीप लामिछाने जस्तोले एउटा नेपाल चिनाउँदैछ। खेलाडीले आज यो देशका यी पर्यटन बोर्डले, यो आज यिनीहरू नेताहरूले पर्यटन बोर्डले अरबौँ खर्च गरेर नचिनिएको एउटा नेपाल, अनि एउटा यही नेपाललाई चिनाउने एउटा व्यक्तिलाई, त्यही खेलाडीलाई आज यिनीहरूले जालजेल गरेर फसाएर पैसा खाएर आज एउटा व्यक्तिलाई चौका र छक्काबाट हान्न यिनीहरूले वञ्चित गराइरहेछन्। यसको हामी घोर विरोध गर्छौँ। नेपाली युवा हो, नेपाली खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हो, यस्तो एउटा देशलाई चिनाउने एउटा खेलाडीलाई एउटा होनहार चौका र छक्कालाई हानेर नेपालको वीर गोर्खालीको इतिहासलाई चिनाउने एउटा महान व्यक्तिलाई आज बलात्कारी केस हालेर जालजेल गरेर तपाईँले फसाएर यो अपमान गर्नु हुँदैन। न्यायाधीशलाई म विनम्र अनुरोध गर्छु, एउटा हाम्रो प्लेयरलाई हाम्रो देशको मान सम्मान पहिचान चिनाउने एउटा व्यक्तिलाई तपाईँले छिटो न्याय दिनु पर्यो। यो जहिले पेशी सार्या छ सार्या छ, तपाईँलाई पैसा पुगेन कि? तपाईँहरू कालो कोट लाउने व्यक्तिहरूलाई पैसा पुगेन कि?
चन्दा उठायो
तपाईँहरूले अझै जलखेल पुगेन कि? अझै तपाईँहरूलाई करोड पैसा चाहियो कि? अझै तपाईँहरूलाई के पुगेन ल भन्नुहोस् त? एउटा देश चिनाउने एउटा व्यक्तिलाई आज तपाईँले जालजेल गरेर फसाएर हाम्रो देशको मान शान पहिचान एउटा चिनाउने एउटा व्यक्तिलाई चौका र छक्का हान्दा तपाईँहरूले वञ्चित गरिरहनु भएको छ। यही हो देश, यही हो कानुन, यही हो न्यायालय। अनि तपाईँले न्याय दिनु परेन? यो देशको होनहार एउटा व्यक्तिलाई आज चौका र छक्का हान्नबाट तपाईँहरूले वञ्चित गर्दै हुनुहुन्छ। आज एउटा देशका, हाम्रो देशका एउटा खेलाडीहरूलाई त एउटा सम्मानै छैन के। हिजो पाकिस्तानमा देख्नुभयो, एउटा प्लेयर, एउटा खेलाडी भनेको एउटा देशलाई चिनाउने प्लेयरलाई कतिजना सेक्युरिटी, कतिजना सुरक्षाकर्मीहरूले पुरा शान मानसहित ल्याएको थिए। बाहिरको एउटा सामान्य खेलाडी आउँदाखेरि तपाईँहरूले एयरपोर्टभरि फुलै फुलमाला, सम्मान, सेक्युरिटी। एउटा भारतको एउटा व्यक्ति धर्मको प्रचार गर्न आउँदा तपाईँहरूले सेक्युरिटी, तपाईँहरूले सुरक्षा, अनि साना सेना पुलिस, नेपालका सेना पुलिसहरू यी नेताका स्यालुट हान्नलाई होइन, यी नेताका ढोका खोल्नलाई होइन, यो देशको स्वाभिमान, यो देशको अस्तित्व बचाउनलाई हाम्रा सेनाहरूलाई तपाईँले कमजोर मान्ने होइन। अनि यी सेनाहरूलाई तपाईँले व्यक्तिको लागि, धर्मको लागि पहिचान गर्ने, अनि हाम्रो देशको सम्मान बचाउने एउटा खेलाडीलाई तपाईँले जेलसम्म पुर्याउने, यही हो नेपाल, यही हो देश। अनि पाकिस्तानले हिजो देखायो नि तपाईँहरूलाई, पाकिस्तानले हिजो नेपालका सरकारी व्यक्तिहरू, नेपाल पुलिस र नेपालको सुरक्षाकर्मीलाई चुनौती दियो। एउटा खेलाडीलाई, नेपालका खेलाडीहरूलाई सुरक्षा कसरी दिनुपर्छ, सम्मान कसरी गर्नुपर्छ, उनीहरूको मान सम्मान कसरी गर्नुपर्छ भन्ने कुरा नेपालको यो सरकार, नेपालको गृह मन्त्रालय, नेपालको पुलिस प्रशासन, नेपालको आर्मीलाई पाकिस्तानको सुरक्षाकर्मीले सिकायो। सिक्नुहोस् तपाईँहरू, नेपालको एउटा खेलाडीलाई कसरी सम्मान गर्नुपर्छ, नेपालको खेलाडीलाई कसरी मान पहिचान गर्छ।
कुनै पनि हालतमा विदेशमा खेल्न जानुपर्छ सन्दीप लामिछाने।
सर, नेपाल एउटा पर्यटन बोर्डले अरबौँ खर्च गरेर नचिनिएको नेपाल, यिनीहरूका कार्यकर्ता, यिनीहरूका आफ्ना पार्टीका झोले, यिनीहरूका पार्टीका झोलेलाई बजेट बाँड्छन्। अनि एउटा देशको यो खेलाडी यो देशमा बाँच्न उपयुक्त छैन। अनि यो देशको कम स्यालेरीमा, यो देशको कम पैसामा बिना सम्मान बाँचिरहेको एउटा खेलाडीलाई आफ्नो देशको मान सम्मान पहिचान बचाउनको लागि चौका र छक्काले नेपालको वीर पहिचान जनाउने एउटा खेलाडीलाई बलात्कार आरोप लाएर जालजेल गरेर फसाइएर चौका र छक्काबाट हान्न वञ्चित गराउने यी व्यक्तिहरूलाई हामीले घोर विरोध गर्न चाहन्छौँ।
उता नेताको पावरको इन्जिनियरलाई कारवाही गर्ने होइन, उहाँले भन्नुभयो नि यत्रो खेलाडीलाई बलात्कारको आरोप लाग्यो, जसले घरमा कामदार राखेर एउटा गरिबकै छोरीलाई एउटा इन्जिनियरले बलात्कार गरेछ नि, त्यसमा काण्डै लागेन।
अब तारा दिदी पनि हुनुहुन्छ, विगत लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, के छ तपाईँ?
हेर्नुहोस्, भिडियो प्रस्तुत गर्दा काण्ड लागेन, मुद्दा चलेन होइन। भर्खरै इन्जिनियरको आफ्नो मान्छे पहुँचवालाबाट गृह मन्त्रालयतिर, प्रधानमन्त्रीको कार्यालयतिर आफ्नो मान्छे भएको कारणले बलात्कार कसलाई भएको? बिनु यादवको विषपानको चर्चै भएन यहाँ होइन, महत्वै भयो, मतलबै भएन। बिनु यादव वास्तविक पीडित थिइन् नि, उनको अवस्था कस्तो थियो? आज नक्कली विष बनाइ बनाइकन न्यायाधीशलाई प्रभाव पार्न जुन खेल खेले, न्यायाधीशहरूले यति बुझ्नु पर्यो कि सबै काण्ड
हिजो तपाईँलाई थाहा छ नि, हिजो आत्मदाहको प्रयास भनेर न्युज आएको
आत्महत्याको प्रयास भनेको त्यो बनावटी हत्कण्डा हो।
बनावटी हो त त्यो।
जसरी बलात्कारको आरोप बनावटी बनाइएको थियो, न्यायाधीशको मन पगाल्नको लागि, प्रभाव पार्नको लागि फेरि बनावटी विष खाए, खाएकै होइन त्यो विष। अनि त्यो एनजिओले खुवाएको विष हो त्यो।
दिदीको कुरा मैले एकैछिन काटेँ। यो देशका यदि तपाईँहरू कानुन बनाउने, कानुनलाई खल्तीमा हालेर हिँड्ने, नीति र निदान विधानको कुरा गर्ने मान्छेहरूले निर्मला पन्तको हत्यारा खोइ, दुबई र बम्बईमा बेचिएकी नेपालकी नारीको आवाज उठाएको खोइ, नेपालकी नारी र हगितका कुरा गर्ने चोरहरू तिमीहरू सुन।
हेर्नुहोस्,
यो देशलाई चिनाउने व्यक्तिहरू यो देशको छत्रछायामा बसेर भारतको एसएसपीको गोली र बुट खाएका देश बौडरमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त म स्यालुट गर्छु क्या। अनि यो देशलाई चिनाउने एउटा व्यक्तिलाई आज तपाईँहरूले जालजेल गर्ने अनि निर्मला पन्तको हत्यारा पत्ता लगाएको खोइ तपाईँहरू, खोइ कानुन खोइ, अनि दुबई र बम्बईमा बेचिएका नेपालकी नारीहरूको आवाज उठाएको खोइ, रियलमा यो देशमा बलात्कार भएर भारतका कोठीमा बेचिएकी खोइ, नेपालकी नारीलाई आमा बुवा छोडेर दलाली गरेर पैसा खाएर नेपालकी नारीको अपमान गरेर बेइज्जत गर्ने यी नेपालकी नारीको डान्स बारमा क्यासिनोमा नाचेर आएर नेपालकी नारीहरूबाट रमाइलो लिएर रमिता हेरेर नेपालमा आएर नेपालकी नारीको अधिकारका कुरा गरेर राजनीति गर्ने दलालहरू, तिमीहरूलाई एउटा सन्दीप लामिछानेलाई फसाएर के पायो? अनि यदि सक्छौ भने निर्मला पन्त र दुबई र बम्बईमा कोठीका बेचिएकी नेपाली दिदीबहिनीहरूको आवाज उठाएर देखाऊ। आज कैयौँ बलात्कार भएकी नेपालकी अरू नारीहरूको आवाज उठाऊ।
भर्खरै यही केसमा के अस्ति एक हप्ता अगाडि, एक हप्ता अगाडि दुबई के अरे बम्बईमा कहाँ हो, यहाँबाट 11 कक्षामा पढ्दै गरेको एउटा बहिनी बेचिएछ, बेचेर लगेर मारिएछ, मारेर लास ल्याइयो होइन।
हस् दिदी,
अब माइती नेपालबाट लास ल्याएको भनेको छ, उनको पोस्टमार्टम गर्न मानिएन यहाँ। यहाँ कालीमाटी प्रहरीमा पोस्टमार्टम गर्न मानिएन भनेर उहाँहरू हामीसँग, गोर्खाको केस हो गोर्खाको, अनि हामीसँग आउनुभयो। हामीले धेरैतिर प्रहरीतिर, सिडिओ कार्यालयतिर कता कता खोजी गरेपछि बल्ल बल्ल भोलिपल्ट पोस्टमार्टमसम्म चाहिँ गरिने भयो भनेको छ होइन। यस्ता यस्ता काण्ड छन्। अब यो काण्ड कसरी घट्छ अनि यस्ता घटनाहरू कसरी माइती नेपालकै सम्पर्कमा चाहिँ पुग्छन्, यी कुरा छन्। अनि फेरि त्यही अघि मैले भने इन्जिनियरबाट बलात्कृतको लागि माइती नेपाल किन छैन नेपालमा, ऊ कहाँ छ यो बेलामा? अनि आज सन्दीपको लागि त्यो जुन विषपानको अहिले नाटक बुनिएको छ, माइती नेपालको संरक्षकत्वमा राखिएकी युवतीले विष खाएको छ भने, मानसिक असन्तुलन भएकी युवतीले बढी औषधि खाएको छ भने सबै जिम्मा माइती नेपालले लिनुपर्छ। यिनीहरूलाई जेल हाल्नु पर्दैन। अहिले उनीहरूले संरक्षणमा राखेको युवतीले बढी औषधि खाएको छ नि त, माइती नेपाललाई दण्ड दिनु पर्यो नि त। खोइ त त्यो चाहिँ काम होइन र? जसले संरक्षणमा राखेको छ त्यसले विष खुवाएको हो नि त।
एकदम सही।
यो त अदालतको मुद्दालाई प्रभाव पार्ने। अर्को कुरा खतरा के छ भने यो काण्ड फैसला भएपछि पनि युवतीले हारुन् या जितुन् त्यसको मतलब छैन। उनीहरूले प्रयोग गरेर आजसम्म पढाएका कुरा अब जहिल्यै त माइती नेपालले राखेर साध्य चल्दैन होइन। त्यो बहिनीको गरी खानुपर्छ, केही गर्नुपर्छ, कुनै न कुनै दिन साथीभाइसँग यो अहिलेका पहिलेका गोप्य कुराहरू चुहाउन सक्छ, केही हुन्छ हाम्रो मातहतबाट खुस्केपछि भनेर मारिदिन पनि सक्छन् है, फेरि त्यो पनि हुनसक्छ। हेर्नुहोस्,
सन्दीपलाई मारिदिन सक्छन्
युवतीलाई विष पान गर्नुपर्ने अवस्था त सन्दीपलाई पुर्याएको नि, युवतीको त केही पनि थिएन। तर आजसम्म सबै सिकाएर गरिएका कुराहरू अब उनीहरूको हातबाट त खुस्किने बेला भयो फैसलापछि होइन। बाहिर गइसके पछाडि हिजोका हामीले गोप्य गराएका षड्यन्त्रहरू सबै आउट होलान् युवतीको मुखबाट भनेर मार्न खुवाइएको पनि हुनसक्छ। फेरि इन्भेस्टिगेसन चाहिँ त्यता पनि हुन्छ।
मुद्दा हेर्न भ्याइएन भन्यो, सार्यो, यो विषयमा के भन्नुहुन्छ त?
अब फेरि अर्को खेलमा जाने बेलामा अर्को पेशी
पटक सारिँदै।
यो विषयमा म भनौँ, सुन्नुहोस्, माइती नेपालको विषय मैले भने है, यहाँ गरिबको लागि बोल्ने कोही छैन के, निमुखा गरिब र दुखीको लागि आवाज उठाउने कोही छैन।
राख्दै होला नि त है।
र अर्को कुरा सुन्नुहोस्, यदि माइती नेपाल छ र माइती नेपालले हक हित र अधिकारको कुरा गर्छ भने हाम्रो भारतको सीमामा दिनदिनै बेचिएकी नारीको लागि आवाज उठाएको खोइ खोइ मलाई यो एन्सर दिनु न। अनि एकजना देशलाई चिनाउने एउटा क्रिकेटरलाई फसाएर जाल आज तपाईँले भने ठ्याक्कै सर साहिल सरले भने जस्तै सुन्नुहोस्, यो के हो भने कालाकोट लाउने व्यक्तिहरू छन् नि, न्यायको लागि लड्छु भनेर औँला ठडाउने व्यक्तिलाई त्यहीँभित्र पेलिन्छ, ठिक छ नि? यो देशको लागि न्यायको लागि कलम चलाउँछु, गरिब दुखीको लागि न्यायमा लड्छु भन्ने व्यक्तिलाई त्यहीँभित्र पेलिन्छ। कालाकोट लाउने सब पार्टीका दलाली र झोले हुन्। ती झोलेहरूले एउटा आज खेलिरहेको व्यक्तिलाई उल्टो सुल्टो, सुल्टोको उल्टो, उल्टोको सुल्टो। यदि तपाईँहरूसँग न्याय छ र न्यायको लागि कलम चलाउँछु र गरिब दुखीका लागि निमुखा जनताको लागि आवाज उठाउँछु भन्ने हुनुहुन्छ भने सन्दीप लामिछानेको लागि छिटोभन्दा छिटो न्याय दिनु पर्यो। हस्, धन्यवाद।
सन्दीप लामिछानेको विरुद्धमा वकालत गर्ने वकिलहरूलाई त हामीले थु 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 भन्नुपर्छ। कालो मोसो लगाएर यिनीहरूलाई गल्ली गल्ली सडक घुमाउनुपर्छ। आजसम्म लुकेर बसेका छन्। कुन मुखले र कुन मनले चाहिँ एउटा राष्ट्रिय खेलाडीलाई यिनीहरूले खेलाडीको विरुद्धमा वकालत गरिरहेका छन्, पेसेवरहरूको पक्षमा, षड्यन्त्रकारीको पक्षमा। पैसा मात्रै संसार हो, यिनको देश कुन हो? मुखुन्डो लाएर हिँडेका छन् कि कहाँ लुक्छन् यिनीहरू?
अब ताराजी, अब पर्सि मात्रै म्याच छ होइन, पाकिस्तान विरुद्ध म्याच छ, सन्दीप महत्त्वपूर्ण एउटा बलरले खेल्न नपाउने अवस्था पनि सिर्जना होला जस्तो छ नि त हेर्दाखेरि।
उनीहरू निर्दोष थिए भने युवती लिएर आउँथे। हेर्नुहोस्, अब अवस्था त्यो बनाएका हुन्। यिनीहरूले के गर्यो भने खेल्नै दिएन भने नेपालीले आगो लगाउँछन् जनताले, त्यही भएर खेल्न दिउँ, कमजोर बनाएर दिउँ, उसको मानसिकता गुमाइदिइसकौँ अनि मात्रै पुर्याउँ। हरेक खेलमा त्यो गरिएको छ नि त। उसले स्वतःस्फूर्त आफ्नो इच्छा शक्तिले खेल्न पाएको छ कहीँ पनि। जब गेममा भाग लिने दिनुहुन्छ थकाइ लागेर उसले त्यहाँ पुगेको हुन्छ, मानसिक स्थिति सबै गुमाइदिएको हुन्छ अदालतले, हो कि होइन भन्नुहोस् त? फ्रेस भएर खेल्न दियो र कहिले?
दिदी एकैछिन मैले कुरा काटेँ है, एकैछिन है। यो देशमा के छ भने म देशको लागि खेल्छु, म देशको लागि चौका र छक्का हान्छु भन्ने एउटा व्यक्तिलाई उसलाई मनमा त जतिखेर पनि बलात्कारको टर्चर त होला नि। देशको लागि खेल्न अवसर र देशको लागि बोल्न र यो देशको लागि म यो देशको स्वाभिमानमाथि कसैले औँला ठडाउँछ भने, देशको स्वाभिमानमाथि कसैले लात हान्छ भने, देशको अस्तित्वमाथि जब जब अन्याय पर्छ भने बालेन शाह र हामी जस्ता युवाले बोलेनौँ र त्यहाँसँग भनेनौँ भने हामी मरेको स्यालो। र अर्को कुरा, यो देशको लागि एउटा व्यक्ति त अमेरिकामा पनि खेल्न सक्छ क्या, बाहिर युरोपमा पनि खेल्न सक्छ, उसको माग त जहाँ पनि छ नि, तर नेपालबाट किन खेल्छ उसले? उसले कि मेरो देशलाई चिनोन्, वीर गोर्खालीको देश, हिटलरले पनि तारिफ गर्ने देश, अङ्ग्रेजले पनि तल आएको सगरमाथाको देश, गौतम बुद्धको देश, पशुपतिनाथको देश हो। विश्वमा हामीसँग के छैन भन्नु न, सब छ, तर पनि हामी गरिब छौँ, हामीमा टाउकोमाथि 76,000 ऋण छ, किन भन्नु न? यस्तै म देशलाई बनाउँछु, म देशलाई चिनाउँछु भन्ने खेलाडीलाई जालजेल गरेर यिनीहरूले जेल पुर्याउँछन्, जतिखेर पनि टर्चर दिन्छन्। अनि पाकिस्तान भनेको विश्वको क्रिकेटको एउटा उदयमान देश हो। त्यो उदयमान देशले आज हाम्रो नेपाल जस्तो देशलाई नजिकबाट हेरिरहेको छ। पाकिस्तानको मिडियाहरू, इन्डियाको मिडियाहरूले हिजो के भनेको थियो थाहा छ? अब एउटा नयाँ उदयमान देश नेपाल आउँदैछ, यो देशले पाकिस्तान र इन्डियालाई तल आउँदैछ भनेका छन्। अनि त्यही तल आउने एउटा व्यक्तिलाई जेल पठाएपछि कसरी तल लाग्छ? मलाई यो भन्नुहोस् त, तपाईँ मिडियाहरू एन्सर दिनु त। चौका र छक्का हान्ने व्यक्तिलाई अदालत धाइरहँदा चौका र छक्का कसले हानिदिन्छ कि मैले गएर हान्ने हो? हस्, धन्यवाद।
अब न्यायाधीश र वकिलहरूलाई पठाउनुपर्छ जस्तो छ कि। चौका र छक्का न अनुराधालाई पठाइदिने, आर्जु मन्जुलाई पठाइदिने, शेरबहादुरहरूलाई पठाइदिने होइन। अनि यिनै वकिल जो सन्दीपको विरुद्धमा वकालत गर्ने वकिल र आजसम्म सन्दीपलाई मानसिक ह्याङ बनाइदिने न्यायाधीशहरूलाई हामीले हान्नुपर्छ चौका र छक्का। हेर्नुहोस् यिनीहरूलाई अब पाकिस्तान पठाएर होइन, जनताले यिनलाई चौका र छक्का हानेन भने आज सन्दीपलाई फसाउनेले भोलि अरू टिमै फसाइदिन्छन् के।
कसरी हेर्नुहुन्छ?
अनि जहिले यही खेल भइरहने। यहाँ त सन्दीपलाई डुबाइयो, सन्दीपलाई गाह्रो पर्यो भन्ने मात्रै होइन के, यो बुढी मरी होइन काल पल्क्यो है। आज सन्दीपलाई जेल हाल्यो भने भोलि अरूलाई पनि विविध कसलाई लागु औषधमा हाल्लान्, कसैलाई जबरजस्ती करणीमा अब गरिहाले होइन, यो नपत्याउलान् भनेर अनेक अनेक हत्कण्डा रच्छन् नि त, त्यो गरिरहन्छन् र खेल जगतलाई अगाडि बढ्न दिँदैनन् भनेर अब यी अपराधीहरू सन्दीपलाई अहिलेसम्म पीडा दिइरहेका सम्पूर्ण जो जो निकाय छन्, जो जो व्यक्तिहरू छन्, जो जो एनजिओ आइएनजिओ छन्, तिनीहरूलाई जनताले चौका र छक्का हान्नै पर्छ। हेर्नुहोस् अब।
हस्, धन्यवाद।